मकवानपुरको हेटौँडा 15 स्थित चुरियामाई मन्दिरसँगै रहेको सुरुङ मार्ग सोमबारबाट सर्वसाधारणका लागि खुल्ला गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सुरुङ मार्गको उद्घाटन गरेका हुन्। प्रदेश सरकारको लगानीमा निर्माण सम्पन्न भएको सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको स्वामित्व हेटौँडा उपमहानगरपालिकालाई हस्तान्तरण गरिएको छ। 19 वैशाख 2078मा Mountain Infra Company Limited Kathmandu स्विचटारसँग सुरुङ मार्ग पुनर्निर्माणको सम्झौता भएको थियो। जीर्ण अवस्थामा रहेको सुरुङ मार्गको निर्माणमा अनेकन चुनौती खेप्नु परेको निर्माण कम्पनीको अनुभव छ।
विभिन्न हाम्रा उपकरणहरू, हाम्रो जनशक्तिहरू प्रयोग गरेर र यो भौतिक पूर्वाधारका इन्जिनियर साहबहरूसँग सहदेव भण्डारी हुनुहुन्थ्यो निर्देशक, त्यसपछि हरि ओझा सर हुनुहुन्थ्यो, उहाँहरूको निरन्तर सहयोग र हाम्रो मेहनतले हामीले हरेस नखाइकन र त्यो दबेको भागहरूलाई फेरि रिस्टेट गरेर हामीले अलिकति समय लाग्नुको कम्प्लिट गऱ्यौँ।
यता प्रदेश सरकारले 3 करोड 65 लाख रुपैयाँ खर्चिएर सुरुङ मार्गको जीर्णोद्वार सम्पन्न गरेको झन्डै वर्ष दिनपछि सञ्चालनका लागि हेटौँडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको हो। हेटौँडा उपमहानगरपालिकाले सञ्चालन तथा व्यवस्थापनका लागि कार्यविधि समेत तयार गरेको छ।
सशुल्क रूपमा यो सञ्चालन हुन्छ। यहाँ चाहिँ हाम्रो सबै सरसफाइदेखि टिकट काट्ने कर्मचारीदेखि सबै कुरा व्यवस्थापन हेटौँडा उपमहानगरपालिकाले गर्नेछ र यो टिकटको सन्दर्भमा चाहिँ नेपाली सर्वसाधारणको लागि 50 रुपियाँ, विदेशी नागरिकको लागि 100 रुपियाँ हुन्छ भने 5 वर्ष मुनिका बालबालिकालाई पूर्ण रूपमा निःशुल्क र विद्यार्थीहरूको लागि रु 10 को टिकटको व्यवस्थापन गरिएको छ।
तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकार हुँदा उक्त सुरुङ मार्ग जीर्णोद्वारको काम सुरु गरिएको थियो। ऐतिहासिक धरोहरलाई संरक्षण गर्ने उद्देश्यले थालनी गरिएको सुरुङ मार्ग सञ्चालनमा आउँदा आफ्नो सपना पूरा भएको पूर्व मुख्यमन्त्री डोरमणि पौडेल बताउँछन्।
सपना भनौँ न, खास गरेर मैले देखेको सपना पुरा भएको महसुस गरेको छु र साध्यै खुसी पनि लागेको छ। एउटा त हाम्रो इतिहासलाई जिउँदो राख्ने कुरा होइन, डिल्लीजङ थापा जसले 107 वर्ष अगाडि संसार मतलब दक्षिण एसियामा कहीँ सुरुङ थिएन, त्यो पहिलो सुरुङ, पहिलो इन्जिनियर, फेरि पहिलो इन्जिनियर, पहिलो सुरुङ उहाँले बनाउनु, उहाँहरूको इतिहासलाई मतलब कायम राख्ने।
2080 असोज 22मा आयोजनाको निर्माण सम्पन्न भएको करिब वर्ष दिनभन्दा बढी समयपछि सर्वसाधारणको लागि खुल्ला गरिएको हो। एक शताब्दीको इतिहासलाई जीवन्त राख्दै हेटौँडा उपमहानगरपालिकाले सञ्चालन गरोस् भन्ने उद्देश्यसहित हस्तान्तरण गरिएको प्रदेश सरकारले जनाएको छ।
यसलाई चाहिँ यो ऐतिहासिक यसको जीवन्तता नमर्ने गरी यो हेटौँडा उपमहानगरपालिकाले चलाओस् भन्ने हामी चाहन्छौँ। त्यही अनुरूप हामीले हस्तान्तरण गरेका छौँ र केही सम्झौता पत्रमा हामीले त्यो कुरालाई पनि उल्लेख गरेका छौँ।
225 मिटर लामो सुरुङको चौडाइ 2.5 मिटर छ भने उचाइ 3 मिटर रहेको छ। नेपालका प्रथम ग्रेजुएट इन्जिनियर डिल्लीजङ थापाको नेतृत्वमा निर्माण भएको चुरियामाई सुरुङ बीच भागमा भासिएर जोखिम अवस्थामा थियो। काठमाडौँलाई हेटौँडा हुँदै तराईसँग जोड्ने गरी चुरे पहाडमा निर्माण गरिएको सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो भएको स्विस नागरिक टोनी हेगनले सन् 2004मा लेखेको the Himalayan Kingdom of Nepal नामक पुस्तकमा उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।